सरकारले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गरेपछि यसको पक्ष विपक्षमा सरोकारवालाहरू विभक्त भएका छन्। खासगरी विधेयकमा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। विधेयक पास भएपछि सरकारले राजपत्रमा सूचना प्रकाशित गरी उक्त व्यवस्था लागू हुने मिति तय हुनेछ र सोही समयदेखि विदेशी टेलिभिजन च्यानलहरू क्लिन फिड प्रसारण हुनेछन्। विदेशी विज्ञापन नेपालका सञ्चार माध्यमले डबिङ गरी प्रसारण गर्न समेत विधेयकको व्यवस्थाले रोक लगाउनेछ। विदेशी विज्ञापन नेपालका सञ्चार माध्यमले डबिङ गरी प्रसारण गर्न समेत विधेयकको व्यवस्थाले रोक लगाउनेछ। उक्त व्यवस्था विरुद्ध कसुर गर्ने गराउनेलाई 5 लाख जरिवानाको प्रस्ताव समेत विधेयकमा गरिएको छ। नेपालका केबल टिभी सेवा प्रदायकहरू बाहेक अरू सबैले क्लिन फिड लागू गर्नुपर्छ भन्ने माग गरिरहेका छन्। नेपालमा निर्बाध र निशुल्क भारतीय विज्ञापन प्रसारण गर्दै आएको भारतीय ब्रोडकास्टिङ कर्पोरेसनका लागि त टाउको दुख्ने नै भयो। नेपाली विज्ञापन बजार कब्जा गर्दै आएका भारतीय विज्ञापनहरू नबज्ने भएपछि यो विधेयकलाई टेलिभिजन प्रदायकहरूले विरोध गरेका छन्। तर विधेयक पास भई क्लिन फिड जसरी पनि लागू हुनुपर्ने माग सर्वत्र उठिरहेको छ। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री तथा शेरधन राई सञ्चार मन्त्री भएको बेला 2072 साल माघ 20 गते सूचना तथा सञ्चार सम्बन्धी उच्चस्तरीय समिति बनेको थियो। सो समितिले आम सञ्चार नीति 2073 तयार पारेको थियो। यही नीतिले क्लिन फिडको परिकल्पना गरेको थियो। 7 साउन 2073 को मन्त्री परिषद बैठकले विदेशी च्यानलबाट निर्बाध रूपमा भइरहेको विज्ञापन प्रसारणमा रोक लगाउने भन्दै विज्ञापन रहित क्लिन फिड नीति 2073 जारी गरेको थियो। सरकारको क्लिन फिड सम्बन्धी व्यवस्थाले विदेशी च्यानलको प्रसारण बन्द गर्ने होइन, त्यस्ता च्यानलमा रहेका विज्ञापन हटाएर मात्रै नेपालमा प्रसारण गर्ने भनिएको हो। तर केबल टेलिभिजन वितरकहरूले भने च्यानल नै बन्द हुन लागेको भन्दै यति बेला भ्रम छरिरहेका छन्। भारतीय ब्रोडकास्टिङ कर्पोरेसनहरूले नेपालमा क्लिन फिड दिन तयार नभएकोले लागू गर्न नसकिने केबल टेलिभिजन वितरकहरूको भनाइ छ।
हामीले चाहिँ के ब्रोडकास्टरहरूलाई भन्यौँ कि ठिक छ, नेपाल सरकारले नियम बनाउनु ल्याएको छ, के हुन्छ त क्लिन फिड तपाईँहरूले लगाउँदाखेरि के फरक पर्छ होइन? हामीलाई दिनुहोस् सरकारले, किन ल अफ ल्यान्ड त मान्नै पऱ्यो, नेपालमा बिजनेस गर्नु पर्छ भने नेपालको राज्यको त नियम मान्नु पऱ्यो। तपाईँले किन गर्न सक्नुहुन्न भन्दाखेरि नेपालबाट उहाँहरूले उनीहरूले जति पैसा चाहिँ एज अ पे च्यानलको रूपमा नेपालबाट लिएर जान्छ त्यो पैसा प्लस नेपालको लागि भनेर भिन्दै एड आउने होइन। हामीले भन्दाखेरि नेपाल, बङ्गलादेश, श्रीलङ्कामा देखिन्छ, त्यो भएको हुनाले इन्डिया मेन मार्केट इन्डिया हो, इन्डियाको अनुसारको हामी एड रेट राख्ने हो। इन्डियन च्यानलहरू चलाएको छैन बिचमा एकचोटि, त्यसले पाकिस्तानमा चल्दैन, तर त्यो चलेन भन्दैमा, पहिला चलिरहेको थियो चलेन भन्दैमा हाम्रो एड रेट कम भएको छैन। हामीले अरू देशको लागि भनेर एड माग्ने नै होइन, इन्डियाको लागि भनेर माग्ने हो। त्यो त के भन्छ त्यहाँ त्यही फिड भएकोलाई त्यहाँ एड देखिने हो। यो तराई एरियामा जानुभयो भने त्यहाँ त छापछापी छ चाहिँ पसलमै राखेर बेचे देखिन्छ। अब विदेशी डिटिजहरू चाहिँ अवैध ढङ्गमा चाहिँ आउने भए, हुने खानेले त भोलि नै किन्ने भए होइन, अलिकति चाहिँ पैसा कम भएको मान्छे मिडल क्लासले चाहिँ एक महिना कुर्ने भए होइन, अनि चाहिँ जोसँग पैसै छैन उनीहरूले टिभी नै नहेर्ने भए, त्यो नेपाली च्यानल मात्रै हेर्नलाई म किन चाहिँ 400 रुपियाँ दिउँ, 300 रुपियाँ दिउँ।
तर सवाल उठ्छ के नेपाली टेलिभिजन उपभोक्ता भारतीय टिभी हेर्नकै लागि जन्मिएका हुन्? दुनियाँका अरू देशमा भारतीय टिभी नहेरे हुने, नेपालमा हेर्न पर्ने बाध्यता के छ? यसको जवाफ वितरकहरूले दिन सकेका छैनन्। उल्टै सोमबार दिउँसो 3 बजेदेखि मंगलबार दिउँसो 3 बजेसम्म विदेशी च्यानल बन्द गरेर उपभोक्ताको अधिकारमाथि खेलवाड गरेका छन्। सरकारले यसरी नै च्यानल बन्द गर्छ भनेर देखाउने दुष्प्रचार बाहेक वितरकहरूको आन्दोलनमा अरू खास तथ्य देखिएको छैन। सत्य त यो हो कि क्लिन फिडको व्यवस्था हुनु भनेको नेपाली मिडिया उद्योगको विकास मात्र होइन, देशको राष्ट्रिय हितको निम्ति पनि राम्रो हो। उपभोक्तासँग चर्को रकम उठाएर आफू खुसी च्यानल बन्द गर्नु केवल वितरकले गैरकानूनी काम गरेका छन्।
उहाँहरूले किन त्यो आन्दोलन गर्यो र किन अहिले जस्तो हिजो 3 बजेदेखि आज 3 बजेसम्म उहाँहरूले चाहिँ च्यानलै बन्द गरेर आफ्नो आफ्नो प्रसारण च्यानलै बन्द गरेर जुन किसिमको उहाँहरूले एउटा त धम्कीको भाषा दिनुभएको छ त्यो अत्यन्त गैर न्यायोचित छ, गैर कानुनी पनि छ। आम उपभोक्तासँग 24 घन्टा म तपाईँहरूलाई चाहिँ सेवा दिन्छु, सुविधा दिन्छु भनेर सम्झौता गरेर पैसा लिइसकेपछि आफू खुसी यसरी चाहिँ सामूहिक रूपमा एउटा संस्थाको निर्णय भनेर जसरी चाहिँ टेलिभिजन च्यानल बन्द गर्ने काम गरेको छ त्यो गैर कानुनी छ, त्यो अपराधै हो, फिर्ता मात्रै होइन अपराधै हो। यो मुलुकी ऐनको तपाईँको अपराध संहिता ऐन 2074 ले यसलाई अपराध मान्छ, राष्ट्रिय प्रसारण ऐनले पनि यसलाई अपराधै मान्छ।
क्लिन फिड लागू भए नेपाली विज्ञापन बजारले गुमाइरहेको ठूलो धनराशि समेत जोगाउनेछ। क्लिन फिड लागू भए विज्ञापन बनाउन स्वदेशकै साधन स्रोत प्रयोग हुन्छ। धेरैले रोजगारी पाउनेछन्, मिडिया हाउसले विज्ञापन पाउनेछन्, जसले नेपाली मिडिया उद्योगको विकासमा सघाउ पुर्याउनेछ। क्लिन फिडको व्यवस्थाले नेपाली मिडियाको गुणस्तर बढाउने, आफ्नो रुचि अनुसार हुने र व्यापार बढ्ने बताउँछन् मिडिया सञ्चालक र विज्ञापन एजेन्सीहरू।
यदि जुन हामीले भारतबाट लिइरहेछौँ, अरू देशका च्यानलहरू आइरहेछन्, तिनीहरूले नेपाललाई पनि एउटा बजार हो, काम लाग्ने बजार हो भन्ने ठान्छ भनेदेखि उसले बनाउँछ नै, गर्छ नै। कस्ट बढी पर्छ भन्ने कुरा सुन्छु, कस्ट बढ्ला ठिक छ, फाइन, तर चोइस त हुन्छ नि तपाईँको त रुचि हुनुपर्छ। तपाईँ यो वास्तवमा नेपाली आकाशलाई सफा बनाउने कुरा पनि हो। वातावरण चाहिँ जे मन लाग्यो जति पनि च्यानल आउनु पाउने जति पनि हुने त्यो त मिल्दैन पनि। दोस्रो कुरा के हो भने नेपाली च्यानलहरू पनि त थुप्रै आइसके नि त, उनीहरूको पनि त गुणस्तर बढाउनु परेन। उनीहरूको गुणस्तर बनाउनलाई त क्लिन भयो भने न त्यो उनीहरूलाई मौका पनि हुन्छ, बाध्यता पनि हुन्छ।
नेपालको टोटल अहिलेको विज्ञापनको बजार 12 अर्ब हाराहारीको भनिन्छ भने त्यसको एक तिहाई विज्ञापन चाहिँ विदेशी च्यानलबाट प्रसारण भएको देखिन्छ। त्यसले गर्दाखेरि के भने 4 अर्बको चाहिँ व्यापार व्यवसाय बढ्नेवाला छ। यदि 4 अर्बको त्यो व्यापार बढ्दै गर्दा नेपाल सरकारले पाउने राजस्व पनि त्यही अनुसार वृद्धि हुन्छ र नेपाली विज्ञापन व्यवसायहरूले पाउने काम पनि त्यही अनुसार वृद्धि हुन्छ। जस्तै अब कस्तो खालको काम पाउँछन् भन्नु होला, यदि क्लिन फिड लागू भयो भने मल्टिनेसनल कम्पनीहरूले जुन विदेशी च्यानल मार्फत चाहिँ नेपालमा विज्ञापन प्रसारण गरिरहेका छन् ती विज्ञापनहरू उनीहरू नेपाली टेलिभिजनहरूबाट प्रसारण गर्न बाध्य हुन्छन्।
दर्शकले टिभी कन्टेन्ट बाहेक विज्ञापन हेर्नुपर्ने बाध्यता नरहने क्लिन फिडको व्यवस्थाले आर्थिक रूपमा नेपाली मिडियालाई सम्पन्न त बनाउँछ नै, राष्ट्रिय सुरक्षा, अखण्डता र एकतालाई नै मजबुत बनाउनेछ। तसर्थ क्लिन फिडको व्यवस्था लागू गर्न ढिला गर्नु हुँदैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।